एउटा रचना यहाँ तयार पारेको छु। यो कुन प्रकृतिको मलाई थाहा छैन, गजल हो कि मुक्तक हो, यहाँबाट सुन्नु होला, भनिदिनु होला। एकाएक फोन आयो साँझ तल जाउँ भनेर, एकाएक फोन आयो साँझ तल जाउँ भनेर, साथीभाइ सँगै बसी चिया खाजा खाउँ भनेर। जाउँ कि नजाउँ कन्फ्युज भयो एकहोरो सोचिरहेको थिएँ, फेरि फोन आयो उनको खाजा के बनाऊ भनेर। आज आइना भो जसो तसो गर्नु भन्दै, अरू सबै साथी भए बाँकी खोला तर्नु भन्दै, म त आउन सकिनँ भो जसरी नै छुट दिनु, त्यो होटल मन नपरे बरु अन्त सर्नु भन्दै। फोन काटेको केही मिनटमा घरमा साथी तिनै आए, फोन काटेको केही मिनटमा घरमा साथी तिनै आए, मरिलानु के छ भन्दै निम्तो कार्ड दिनै आए, धेरै भाउ नखोज भन्दै हल्का गाली गरी गरी दसैँ मिनट सँगै बसौँ भन्दै घरमा लिनै आए। गोविन्दको बर्थडे रहेछ, गोविन्दको बर्थडे रहेछ, हल्का लिने कुरा चल्यो, को कोसँग के के छ गिफ्ट दिने कुरा चल्यो। गिफ्ट दिने लिने काम एकछिनमै सकिएपछि साथीभाइ रमाउन व्हिस्की पिने कुरा चल्यो। मदिराले लट्ठ भई अलि धेरै तातिएछ, मदिराले लट्ठ भई अलि धेरै तानिएछ, सारा बजार मेरी हो कि जस्तो भन्ने ठानिएछ। मदिराले लट्ठ भई अलि धेरै तानिएछ, सारा बजार मेरी हो कि भन्ने जस्तो मानिएछ। बीच बाटोमा चेकिङ गर्ने प्रहरीलाई देखेपछि पुलिस होइन पल्ला गरे काले जस्तो ठानिएछ। एकाले किन रोकिस भन्दै टाठो बोलेछु म, एकाले किन रोकिस भन्दै टाठो बोलेछु म, आइज भिडौँ यता भन्दै टाँकसम्म खोलेछु म। यताउता को को छन् सबको वास्ता नगरेर पुरा बजार आफ्नो ठानी एक ओरो डोलेछु म। अलि धेरै खाइएछ कि आज शरीर ल्याङ भएछ, अलि धेरै खाइएछ कि आज शरीर ल्याङ भएछ, कुन्नी के भो बिहानैबाटै टाउको साह्रै ह्याङ भएछ। खाने मन नहुँदा नि जबरजस्त खानै पर्ने, साँझमा एकछिन रमाउने विचित्रको ग्याङ भएछ। धन्यवाद।